हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा जसमा हामीहरू कुरा गर्नेछौँ एनएमबी बैंक लिमिटेडको चाहिँ KYC form, account opening form तपाईहरूले कसरी भर्न सक्नुहुन्छ। भिडियो चाहिँ तपाईलाई इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। मात्र हेर्नु मात्र नहोला, सब्सक्राइब अनि लाइक गर्नु नै होला। अब भिडियोलाई सुरु गरौँ। यहाँ तपाई ब्रान्चको नाम लेख्ने, कुन ब्रान्चबाट तपाई खोल्न लाग्नु भएको छ त्यो यहाँ ब्रान्चको नाम लेख्न, जहाँबाट हुन्छ त्यहाँबाट यहाँ ब्रान्चको नाम लेख्नुहोला। त्यसपछि यहाँ डेट लेख्नुहोला, विक्रम सम्बन्धमा जुन दिन तपाई खोल्न लाग्नु भएको छ त्यो दिनको चाहिँ यहाँ डेट लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ सिआइपी, यहाँ तपाईहरु सिपिआइडी यो चाहिँ लेख्नु हुँदैन। यहाँ बैंक युज ओन्ली लेखेको छ, तपाईहरु हेर्न सक्नुहुनेछ। यो लेख्नु पर्दैन, यो बैंक युजको लागि मात्र हो। Detail with NMB bank limited, do you already have a, तपाईको चाहिँ एनएमबी मा तपाईको एकाउन्ट छ भने एस लगाउनु, छैन भने नोमा टिक लगाउनु। If you existing CIP account छ भने यसमा लेख्नु होला, छैन भने लेख्नु पर्दैन के। I request you have the open account भगले एज अ डिटेल भगले बिलो। तपाई कुन प्रकारको एकाउन्ट खोल्न चाहनु भएको छ, सेभिङ छ भने सेभिङमा टिक लगाउने। करेन्ट तपाईको एकाउन्टमा कस्तो प्रकारको पैसा हुन्छ, नेपाली कि युएसए कि युरो? मेरो नेपाली त म नेपालीमा, तपाईसित जुन छ त्यसमा लगाउने। कै एकाउन्ट अपरेसन, तपाई सिङ्गल खोल्नुहुन्छ कि जोइन्ट एकाउन्ट खोल्न सक्नु? म चाहिँ सिङ्गलमा टिक लगाएँ। त्यसपछि यहाँ तपाईहरू के गर्नुपर्छ, यहाँ तपाई क्यापिटल अक्षरमा तपाई आफ्नो नाम लेख्नुहोला, जे नाम छ त्यो नाम लेख्नुहोला, राम्ररी लेख्नुहोला, एउटा ग्याप हाल्नुहोला। र त्यसपछि यहाँ लास्ट नेम लेख्नुहोला। यहाँ चाहिँ फर्स्ट नेम अनि मिडल नेम अनि लास्ट नेम लेख्नुहोला। यहाँ चाहिँ तपाई नेपालीमा लेख्नुहोला, प्रेस अनि कुमार अनि शाह, यति लेखे। त्यसपछि यहाँ address detail, permanent address, house number छ भने लेख्नुहोला, छैन भने नलेखेर वार्ड नम्बर लेख्नुहोला। त्यसपछि तपाई टोल कुन टोलमा बस्नुहुन्छ।
अब यहाँ तपाईहरूले पर्मानेन्ट एड्रेस, तपाईको नागरिकतामा भएको एड्रेस यसमा लेख्नु। हाउस नम्बर दिएको छ भने लेखिहाल्नुहोला, वार्ड नम्बर कति छ त्यो लेख्नुहोला, अनि टोल कुन छ, के टोल छ त्यो टोलको नाम लेख्नुहोला। त्यहाँ लेखेको हुन्छ गाउँ वा टोल, कुन गाउँ छ त्यो लेख्नुहोला, अनि म्युनिसिपालिटी लेख्नुहोला, कुन म्युनिसिपालिटीमा बस्नुहुन्छ, अनि डिस्ट्रिक्ट लेख्नुहोला, कुन डिस्ट्रिक्टमा हुनुहुन्छ, अनि स्टेट लेख्नुहोला। त्यसपछि तपाई यहाँ तपाई अहिले बस्नुभएको हाउस नम्बर लेख्नुहोला। यदि सेम भए सेम लेख्नुहोला, डिफरेन्ट भए यसमा तपाई बस्नुभएको होला त्यहाँको लेख्नुहोला, अनि वार्ड नम्बर। त्यसपछि यहाँ तपाईहरू चाहिँ टोल वा गाउँ, जुन टोल वा गाउँमा बस्नुभएको छ अहिले त्यो लेख्नुहोला। म्युनिसिपालिटी लेख्नुहोला, कुन म्युनिसिपालिटी, नगरपालिका हो कि महानगरपालिका कि उपनगरपालिका, जुन हो त्यो लेख्नुहोला। डिस्ट्रिक्ट लेख्नुहोला, जुन डिस्ट्रिक्टमा बस्नुहुन्छ अहिले, सेम छ भने सेम नै लेखिदिनु होला, यहाँ सेम लेखिदिनु होला, अनि स्टेट लेखिदिनु। यदि तपाई माइनरको केसमा खोल्नुहुन्छ भने यो भर्नुपर्छ, यदि खोल्नु हुँदैन भने यो भर्नु परेन। यहाँ तपाईहरू आफ्नो पुरा डिटेल यहाँ लेख्नुहोला, डेट अफ बर्थ, केमा लेख्न चाहन्छु, एडीमा कि विक्रम सम्वतमा? म चाहिँ एडीमा लेख्न चाहन्छु, एडी लेखिहालेँ। पहिला तपाईँ गते लेख्नुहोला, त्यसपछि महिना, त्यसपछि चाहिँ साल लेख्नुहोला। त्यसपछि यहाँ तपाईँ आफ्नो जेन्डर चुज गर्नुहोला, तपाईँ मेल हो कि फिमेल। म मेल छु, मेलमा टिक लगाएको छु। अदर छ भने अदरमा टिक लगाउनु। अनि यहाँ नेसनालिटी, तपाईँको नेसनालिटी सबैको त नेपाली नै हो, नेपाली लेखिदिनु होला। तपाईँ मेरिड हो कि अनमेरिड? म अनमेरिड छु त अनमेरिडमा टिक लगाएको छु। तपाईँ कुन धर्मको हुनुहुन्छ, हिन्दू, मुस्लिम, बौद्ध जुन हुन्छ त्यो यसमा लेख्ने। म हिन्दू छु, हिन्दूमा लेखेको छु। तपाईँको एजुकेसन, तपाईँ कति पढ्नुभएको छ, मास्टर गर्नुभएको छ कि ब्याचलर, इन्टरमिडिएट? म इन्टरमिडिएट +2। त्यसपछि यहाँ तपाईँ आफ्नो होम नम्बर छ भने होम फर्म नम्बर लेखिदिने। यहाँ तपाईँहरू इमेल एड्रेस लेखिहाल्नु होला, इमेल एड्रेस लेखिहाल्नु होला। त्यसपछि यहाँ तपाईँहरू मोबाइल नम्बर लेख्नुहोला, जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर लेखिहाल्नु। यहाँ तपाईँ सिग्नेचर गरिहाल्नु। त्यसपछि यहाँ तपाईँको सिटिजनसिप नागरिकतामा भएको नागरिकता नम्बर यहाँ लेख्नुहोला, के छ नागरिकता नम्बर त्यो लेखिहाल्नुहोला, जे छ त्यो लेख्नुहोला। अनि डिस्ट्रिक्ट जारी गरेको नागरिकता कहाँबाट जारी गरेको छ त्यो लेख्नुहोला। त्यसपछि विक्रम सम्वतमा लेख्नुहोला, डेट अफ बर्थ लेख्नुहोला। यहाँ तपाईँहरू डेट अफ बर्थ लेख्नुहोला 2007। कन्ट्री इस्यु गरेको ठाउँ लेख्नुहोला, सेम छ भने सेम लेख्नुहोला। नागरिकतामा लेखेको हुन्छ जारी गर्ने निकाय महोत्तरी धनुषा के हो त्यो लेख्नुहोला। यहाँ तपाईँसित पासपोर्ट आइडी छ भने पासपोर्ट आइडी नम्बर लेख्नुहोला। अनि जारी कहाँबाट भएको छ त्यो लेख्नुहोला। अनि कन्ट्री इस्यु लेख्नुहोला। कन्ट्री इस्यु भनेको जे यहाँ लेख्नुहोला। त्यसपछि विक्रम सम्वतमा डेट अफ बर्थ लेख्ने। त्यसपछि एक्सपायरी डेट छ भने डेट अफ विक्रम सम्वतमा चाहिँ एडीमा कुनैमा लेख्दा हुन्छ। अनि इन केस अफ अदर तपाईँसित राष्ट्रिय परिचय पत्र छ भने यहाँ कुन किसिमको राष्ट्रिय परिचय पत्र छ त्यो लेख्नुहोला। मेरो वंशज हो, वंशज। त्यसपछि आइडी नम्बर लेख्नुहोला। अनि जारी गरेको एकाइ लेख्नुहोला। त्यसपछि डेट, एक्सपायरी डेट त्यहाँ लेखेको हुन्छ त्यो लेख्नुहोला। अनि तपाईँ विदेशमा हुनुहुन्छ भने भिसा आइडी डेट यहाँ लेख्न सक्नुहुन्छ, छैन भने यो लेख्नु परेन। तपाईँको कहाँबाट केबाट पैसा, तपाईँ के काम गर्नुहुन्छ, स्यालेरी, रिटायर्ड, बिजनेसम्यान कि एग्रिकल्चर, म स्टुडेन्ट हो, स्टुडेन्टमा टिक लगाएको छु। तपाईँ जुन हुन्छ त्यसमा टिक लगाउनु होला। In case of occupation business, तपाईँको बिजनेस छ भने कुन प्रकारको बिजनेस, ट्रेडिङ छ कि इन्डस्ट्री, सर्भिस जुन छ त्यसमा टिक लगाउनु। तपाईँ अधिक किसान हुन्छ यसमा टिक लगाउनु होला। म ट्रेडिङ गर्दैछु, ट्रेडिङमा। तपाईँ अधिक कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको यहाँ नाम लेख्ने, एड्रेस अनि कन्ट्याक्ट नम्बर लेख्नुहोला। काम गर्नु भयो हुँदैन भने यो भर्नु पर्दैन। के तपाईँसित पेन नम्बर छ वा भेट नम्बर छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला, नो। पेन नम्बर छ भने यहाँ लेखिहाल्नुहोला। अनि यहाँ चाहिँ रजिस्ट्रेसन डेट लेख्नुहोला। तपाईँ पर्पस, तपाईँको एकाउन्ट खोल्ने एनएमबी एकाउन्ट खोल्नको पर्पस के हो, सेभिङ कि के हो? मेरो सेभिङ हो, तपाईको कुन हो? जुन चाहिँ लोन हो भने लोनमा टिक लगाउनु होला, जुन चाहिँ हो त्यसमा। त्यो सोर्स अफ फन्ड, तपाईको पैसा केबाट आउँदछ, कहाँबाट न यो चाहिँ सोर्स अफ फन्डमा लेखिसकेपछि कुन हो त्यो लेखिसकेपछि तपाईँ यहाँ सपोज ब्याङ्क आफै एकाउन्ट खोल्न चाहनुहुन्छ, यहाँ आफ्नो नाम लेख्ने अनि आफ्नो बुबाको नाम लेख्ने, यहाँ मदरको नाम लेख्नु नै पर्छ, ग्रान्डफादरको अनि ग्रान्डफादर, यति लेख्दा पुग्छ। यतिसम्म लेखिहाल्नु होला। योहरू लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, नलेख्दा पनि राम्रै हुन्छ। यति भए पुग्छ। त्यसपछि यहाँ तपाईँ नोमिनीमा तपाईलाई के लेख्नुपर्छ थाहा छ? तपाईको यदि मृत्यु दुर्घटना केहीबाट मृत्यु वा दुर्घटना भयो, तपाईको एकाउन्टमा भएको रकम तपाई कसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको यहाँ नाम लेख्ने। यो नाम लेखिसकेपछि तपाई र त्यो व्यक्तिको रिलेसन के हो, भाइको हो कि फादरको हो कि मदरको हो कि वाइफको, त्यो लेख्ने। अनि त्यो व्यक्तिको चाहिँ एज लेख्ने। म लेख्दैछु। अनि रिलेसन लेख्ने, के रिलेसन, ब्रदर छ कि के छ, फादर, त्यो रिलेसन लेख्ने, एज लेख्ने, त्यो व्यक्तिको नोमिनी एड्रेस लेख्ने। यो लेख्नु होला। त्यसपछि त्यो व्यक्तिको फादर नेम लेख्ने, यहाँ नोमिनीमा राखेको व्यक्तिको नोमिनीको फादर, त्यसको मदरको नेम लेख्ने। अनि त्यहाँ कन्ट्याक्ट नम्बर त्यो व्यक्तिको लेखिहाल्नु। अनि त्यो व्यक्तिको आइडेन्टिटी टाइप अफ नम्बर, नागरिकता नम्बर छ भने लेखिदिनु होला, कोही राष्ट्रिय कुनै छ भने लेखिहाल्नु। या इन केस अफ नोमिनी, माइनरको केसमा तपाईँको बेटा हो बेटी छ भने त्यसको पनि नाम लेख्नुहुन्छ, गार्जियन छ त्यसको नाम लेख्न सक्नुहुन्छ। अनि त्यो व्यक्तिको यहाँ साइन गराउनु होला, यहाँ दुवै, अनि नाम लेख्नु होला। Sign application to use to accept payment please, यहाँ त्यो व्यक्तिको साइन गर्नु होला ब्ल्याक इङ्क ब्ल्याक डटबाट। यहाँ तपाईँहरू त्यो व्यक्तिको चाहिँ फोटो टाँस्नु होला, यहाँ हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँहरू जोइन्ट एकाउन्ट खोल्न चाहनुहुन्छ भने यो लेख्नुहोला, खोल्न चाहनुहुन्छ भने नलेख्नु। एकाउन्ट ओपनिङ टाइम, कस्तो प्रकारको एकाउन्ट खोल्न चाहनुहुन्छ, सिङ्गल कि संयुक्त, कस्तो प्रकारको, म सिङ्गल। Are you political, तपाईँ पोलिटिकल स्पोक्स पर्सन हो भने यस लेखिदिनु होला। अनि नो भने नो, छ भने कुन पार्टीबाट छ त्यो पार्टीको नाम लेख्ने। अनि हाई अफ प्रोफेसन, त्यो कुन उच्च पदमा तपाईँ हुनुहुन्छ त्यो आफ्नो नाम लेख्ने। त्यसपछि पोजिसन लेख्ने, अनि एरिया अफ इन्भल्भमेन्ट त्यो पनि लेख्नु होला। त्यसपछि रिलेसन लेख्नु होला, पार्टीसित के रिलेसन छ। त्यसपछि यहाँ तपाईँहरू are you currently a board director, तपाईँ board director, CEO, top management of any bank, तपाईँ सिइओ हुन्छ चाहिँ डाइरेक्टर हुन्छ, छैन म नो छ भने यहाँ त्यो लेख्नुहोला नाम, त्यसपछि पोजिसन लेख्नुहोला। Do you beneficial owner, तपाईँ बेनिफिकल ओनर हुनुहुन्छ हो भने यस, होइन भने हो भने त्यहाँ नाम लेख्नुहोला अनि रिलेसन लेख्नुहोला। यहाँ तपाईँ have you formally sentenced fined person punishment, तपाईँ जेलमा गएर छुट्नु भएको छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। Are you resident, तपाईँ नेपालमा बस्नुहुन्छ कि विदेशमा। Are you non resident, तपाईँ विदेशी हुनुहुन्छ कि Nepali. Are you non resident, विदेशी हुन्छ भने यहाँ लेखिहाल्नु होला। म विदेशी छैन, नो। यहाँ तपाईँ साइन गर्नुहोला। यहाँ are you associated, तपाईँ विदेशमा बस्नुहुन्छ कि के? म छैन, नो भनेर छ भने यहाँ लेख्नुहोला कुन देशमा बस्नुहुन्छ त्यो। अनि त्यो सिटिजनसिप छ भने ग्रिन कार्ड छ, ग्रिन कार्ड लिनुभएको छ भने ग्रिन कार्डमा टिक लगाउनु, छैन भने छाडिदिनु होला। तपाईँ चाहिँ एनएमबी ब्याङ्क लिमिटेडबाट कतिको कारोबार वर्ष सालमा गर्न चाहनुहुन्छ, 50 लाख, 10 लाख कतिमा, त्यसमा चाहिँ टिक लगाउनु होला। यसमा त ट्रान्जेक्सन पर इयर, तपाईँ पर इयर सालमा कतिवटा ट्रान्जेक्सन गर्न चाहनुहुन्छ, 20वटा कि 50वटा कि 100वटा, जुन हुन्छ त्यसमा टिक लगाउनु होला। Do you maintain in other, तपाईँको अदर ब्याङ्क एकाउन्ट, अदर ब्याङ्कमा चाहिँ ब्याङ्क एकाउन्ट छ भने यहाँ ब्रान्च लेख्ने। यहाँ तपाईँ सेभिङ एकाउन्ट, करेन्ट एकाउन्ट कुन छ त्यो लेखिहाल्नु होला, छैन भने लेख्नु परेन। यहाँ तपाईँ लोकेसन अफ क्लाइन्ट, तपाईँ अहिले कहाँ बस्नुहुन्छ त्यो नक्सा यहाँ लेखिहाल्नु होला। लेख्नु होला न पार्नु होला, कहाँ बस्नुहुन्छ त्यो नक्सा पार्नु होला। पार्न आउँदैन भने कमेन्टमा तपाईँ राखिदिनु होला, म तपाईँलाई त्यो कमेन्टमा राखे त्यसपछि म तपाईँलाई सिकाइदिन्छु। यहाँ तपाईँहरू दायाँ अनि बायाँको अङ्गुठा छाप लगाउनु होला ब्याङ्कमा गएर। यहाँ तपाईँहरू सिग्नेचर गर्नुहोला। यो तपाईँहरू नलेख्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क युज ओन्ली, यो तपाईँले लेख्ने पर्ने कुरा होइन, नलेख्नुहोला। योहरू छाडिदिनु होला। यसलाई तपाईँ एकचोटि राम्ररी पढ्नुहोला। सो घोषणा सम्बन्धमा के भन्दैछ, उपयुक्त सम्बन्धमा म लगायत मेरो परिवारको सदस्यहरू कुनै पनि राजनीतिक दल तथा उच्च पदस्थ व्यक्तिको रूपमा संलग्न नगरेको, कुनै पनि आपराधिक कार्यमा संलग्न नभएको र कर्जा सूचना केन्द्रको कालो सूचीमा समेत नरहेको व्यवहारमा स्पष्ट घोषणा गर्दछु। तपाईँको परिवारमा कुनै व्यक्ति चाहिँ राजनीतिक दल वा उच्च पदस्थ व्यक्ति छैन भने, तपाईँ कुनै अपराध गरेको, कुनै अपराध गरेर जेलमा गएको छैन भने त्यहाँ तपाईँ आफ्नो सिग्नेचर गर्नुहोला। अनि त्यहाँ चाहिँ निवेदन तपाईँ आफ्नो नाम लेख्नुहोला, जुन नाम त्यसमा लेखेको हुन्छ ब्याङ्क एकाउन्ट खातामा त्यो नाम यहाँ लेख्नुहोला। रुपेश महत छ त मेरो रुपेश कुमार छ। भिडियो चाहिँ तपाईँहरूलाई इन्फर्मेटिभ लागेको खण्डमा भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। अनि केही कुरा नबुझेको खण्डमा कमेन्टमा राखिदिनु होला। केही मसित मिस्टेक भएको खण्डमा कमेन्टमा राख्नुहोला, म तपाईँको कमेन्टमा अवश्य रिप्लाई दिनेछु। हस्, thank you.